अघिदेखिबाट किस्तीमा रङ लिएर बसे, आउनु पर्ने हो, आउनु पर्ने हो, अहिलेसम्म आएनन् वा। पहिले पहिले त बुढी छन्जेरीसम्म आउँथे, बुढीले मिठो चोखो जे हुन्छ घरमा भएको पकाउँथे, खान्थे, रमाइलो गर्थे, बा भन्थे, आमा भन्थे, गालामा रङ दलिदिन्थे, यता गालामा निधारमा लो बा कति राम्रो भयो भन्थे, यता हरियो यता पहेँलो यता रातो टिकाले म पनि सजिन्थेँ। बुढीलाई हेरौँ, बुढीलाई हेरे जस्तो कति रमाइलो हुन्थ्यो। के गर्नु अब, मरेका बाख्रालाई उपियाँले छोडे जत्तिकै भयो। बुढी गइथी। गाउँले इष्टमित्र छोराछोरीहरूले पनि मलाई हेलै गरे जस्तो भयो। लक्ष्मी रहेछ त्यो गएपछि सबै इष्टमित्र पनि टाढा भए, भाइ बन्धु टाढा भए। मेरो घर जेठो बाटो भनेर सबैजना पहिला मेरो घरमा आउँथे। मेरो हातको टिको नलाएसम्म यो गाउँमा भोलि चल्दैन थियो। के गर्ने अहिले न जेठो न बाठो न पापिनी माथिबाट हेरे होलिस् मेरो यो दुर्दशा। यी चाडबाड नआए हुन्थ्यो बरु, बेकारमा मैले यो थालीभरि टिका लिएर नबसेको भए पनि हुन्थ्यो। खाना पनि खाएको छैन, आउलान् अनि सँगै बाले खानुभयो सोध्लान्, खा छैन भनेपछि बा पहिला खानुहोस् त, हामीले खाएर आयौँ, आमा हुनुहुन्थ्यो र पो हामी नखाइ आउँथ्यौँ भनेर भन्लान्, अनि खाउला, त्यही पनि दुःख गरेर आउँछन् भनेर पकाएर त राखिदिएका थिएँ। मासु चिउरा थियो, भात पकाउन सकिनँ, कसले भाँडा माझोस्। योभन्दा बरु म ध्यान गरेर बस्छु। हे भगवान्, हे ईश्वर, राति निद्रा पनि लागेन।
ए बा, बा।
सत्यनारायण, हामी नआइपुगेर बा सायद ध्यान गर्न बस्या होला। ध्यान गरिरहेको मान्छे र कुकुर हुन्छ नि, हड्डी खाइरहेको कुकुर, त्यसलाई चलाउनु हुँदैन, कुकुरले टोक्छ। ध्यान गरेका मान्छेहरू रिसाउन सक्छन्।
दिनु पर्यो।
म त आशा मेटेर बसेका थिएँ, आइसकेछौ, धन्य भएँ म, खुसी लाग्यो, मेरो माया गर्दा रहेछौ। कति बेला आएर बसेको तिमीहरू त मैले त चालै पाइनँ।
एक घन्टा भइसक्यो नि हजुर ध्यानमा लाग्नु भएछ। हामी त बाहिर आएर एकछिन बाहिर पनि बस्यौँ, बा बा भनेर बोलाएको सुन्ने भएन, अनि आएर यहाँ घचघचाउन आएको।
राति निन्द्रा परेन के आज, निद्रा परेन, अनि त्यही मरीको याद पनि आयो। भोलि तिमीहरू आउने हौ कि होइनौ?
कुन मरीको बा?
अब त्यो मरी भने
बा, तपाईँ त निदाउनु भएछ, हामी त कति बेर भयो आएको, भोक लागेर कस्तो भइसक्यो, के खाने?
भोक लागे खाउँला। टाइचुङको चिउरा छ, अनि सक्खरलाई त्यो चाहिँ नि राम्रो पहेँलो सक्खरलाई कुरु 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 काटेर त्यसमा मोलेको छु, घिउ पनि त्यसमा हालिदिएको छु, अनि अचार पनि छ, आलु काँक्रो मुला गाजर, त्यतिको अचार तिमीहरूलाई पनि च्वाट्ट च्वाट्ट पिरो खान पर्छ।
आहा
अनि नबनाइदिएर भयो, बनाइदिएको छु,
आहा, कस्तो मुखै रसायो बा, छिटो खानु पर्यो।
खाउँला खाउँला।
दाइ, हजुरले तिमीहरूले बनाएर ल्याऊ भन्नुभएको भए म बनाएर ल्याउँथेँ नि। हजुर बुढो मान्छेले किन दुःख गर्नु परेको थियो र यस्तो अवस्था उमेरमा पनि।
आएपछि पनि तिम्री भाउजूले यिनीहरूकी आमाले कहाँ हो र उही चाहिँ यता र उता उता र उता दौडिने मात्रै हो। यिनै हातले मजासँग चाहिँ नि पकाउँथे, तुल्याउँथे। उनले यता भाँडो उता उता भाँडो उता, यो भयो कि भएन खोइ चाखम त मात्रै भन्ने त हो नि। अझै मेरो यी हड्डी मकिया छैनन् सक्छु।
ओइ नानी, हाम्रो बाउको त गफै ठुलो। अब अचार बनाएको रे, बनाउनु त बनाउनु भयो, कस्तो बनाएको होला है, खाएपछि थाहा होला नि, गफ मात्रै हो कि।
मिठो बनाउनु भयो होला हाम्रो बाले, खाएपछि थाहा हुन्छ। नुनै मात्रै भए पनि आफ्नो बाले बनाएको खानुपर्छ।
हाम्रो काकाको त हातै मिठो, जस्तो जे बनाए पनि मिठो बनाउनुहुन्छ।
सबैजना जम्मा भएर चाडबाड मनाउनु नै ठुलो कुरो हो, खानु ठुलो कुरो होइन।
मलाई त अचार खान नै हुँदैन, रोगले गालिहाल्यो के गर्नु।
सहरमा भन्दा आफ्नै गाउँ पाखा पोखरीमा रमाइलो हुन्छ। आफ्नै दाजुभाइ आफ्नै इष्टमित्र भनेर केटा नाति केटाहरू पनि बुटुङ टुङ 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 दिएको छ के अरे भटभटै चलाएर आइपुगेछ। ल हेर कति रमाइलो भएछ।
अनि दिदी त आउन किन ढिला गरिस्?
थाहा छँदैछ नि भाइ तँलाई, होलीको माहौल छ, उसले रङ लगाइदिनु खोज्छ, उसले रङ लगाइदिनु खोज्छ, बल्ल बल्ल बचेर आएको नि, त्यही पनि अझ अझ ढिलो हुन्थ्यो।
ए हो र?
अनि
ल ठिक छ, ढिलो भयो नि आइपुगिस्, खुसी छौँ हामी।
आइपुगेँ त।
हजुरबा, घर परिवार, दिदीबहिनी, दाजुभाइ, फुपू दिदीहरूसँग मनाएको जस्तो होली यो सहरमा त नहुने रहेछ नि।
ल हामी सबैजना होली मनाउनलाई भेला त भइयो। वास्तवमा यो होली मनाउनुको अर्थ के हो, किन मनाइन्छ, यसको विशेष कारण चाहिँ के होला?
हेर केटाकेटीहरू, तिमीहरू होली खेल्न भनेर यहाँ जम्मा भएको, त्यही होलीको विषयमा केही पनि थाहा नपाइकन आएका जाबाहरू।
ल त्यति पनि थाहा छैन र हामीलाई। होली भनेको केटाहरूलाई केटीहरूले यसरी लोला हान्ने हो, केटाहरूले केटीहरूलाई हान्ने हो, त्यही त हो।
पोहोर सुर्का हालेर रामेले लोला हानेर निथ्रुक्कै पारेको अहिलेसम्म रिस मरे छैन।
हेर केटाकेटी हो, पहिला चाडपर्व भनेको के हो, यसको महत्त्व कस्तो हुन्छ त्यो बुझेर मात्रै चाडपर्व मनाउने हो, न त त्यतैकै हावा हावामा चाडपर्व मनाएर हुँदैन।
हजुर, हामीलाई त फागु पूर्णे भने पानी हान्ने, अबिर दल्ने, त्यति थाहा हो, अरू किन बुझ्नु पर्यो?
कुरा त हो, तर यत्रो उमेर पाकेको बाले भनिसकेपछि कुरा के रहेछ बुझाउ न त, अनि जाउँला नि खेल्नलाई त।
यो होली फागु पूर्णेको महत्त्व भन्ने कुरा चाहिँ कसरी सुरु भयो त?
बा, मलाई यसबारेमा बुझ्न त रहर छ नि।
यसबारेमा लामो इतिहास छ, यसबारेमा बुझाउन खोज्यो भनेदेखि समय बित्छ।
ए,
अबेर हुन्छ भनेर हुन्छ त बा? यो उमेरमा त हजुरले यस्ता ज्ञानगुणका कुरा यो समाजलाई छोडेर जानुपर्छ नि।
होइन काका, पैसामा त हजुर एकदमै चल्ता फुर्ता हुनुहुन्थ्यो अरे, के आज पनि उसलाई समय दिँदाखेरि ढिलो भयो आज होली खेल्नलाई?
के जिस्काएको मलाई? वंश त तिमीहरूलाई लागेको छ। अब होलीकै विषयमा चर्चा गरौँला। लो ध्रुव बाबु, यो विषयमा चाहिँ केही यसो भनिदिनु पर्यो।
एकदम आज होलीको दिन बाले होलीको बारेमा भन्दै पनि भन्नुभयो। उस बेलामा हिरण्यकश्यप राक्षसले आफ्नो विष्णुभक्त छोरालाई, विष्णुभक्त प्रहलादलाई मार्नको लागि विभिन्न षड्यन्त्रहरू गर्नुभयो उहाँले। अनि कुनै षड्यन्त्रले पनि प्रहलाद नमरेपछि आफ्नै बहिनी होलिकालाई, होलिका चाहिँ यस्तो होलिकासँग आशीर्वाद थियो कि भगवानको, ऊ आगोले कहिले पनि डर्दैन थियो।
हो हो।
अनि उहाँले चाहिँ हिरण्यकश्यपले आफ्नै बहिनीलाई फकाएर ल अब आगोमा बस प्रहलादलाई लिएर, प्रहलाद मरिहाल्छ अनि तिमी हामी त बाँचिहाल्छौँ नि भनेर सिकाउनु भयो। होलिकाले प्रहलादलाई फकाएर आगोमा बस्नुभयो। भगवान नारायणको जुन एउटा उहाँका विष्णुको प्रताप थियो, विष्णुको शक्ति थियो, अनि त्यही शक्तिले गर्दा होलिका मरिन्, प्रहलाद जीवित रहनुभयो। त्यस बेलादेखि होलिका मरेको कारणले, होलिका प्रहलादलाई जलाउन खोज्दाखेरि होलिका मरेको कारणले असत्यमाथि सत्यको सधैँ जित हुन्छ भन्ने कारणले होली पर्व सुरु हुँदै आएको हो।
ए भगवानको वरदान पाएको होलिका चाहिँ मरिन्।
अझ यस्तो छ, अझ यस्तो छ, होलिकाले सत्य काम गरेसम्म ऊ नजल्ने
हजुर
ए
हजुर हजुर हो हजुर
त्यस्तो वरदान थियो। असत्य र झुट काम गर्न खोजी भने तँ पनि जल्छेस्, असत्य काम नगर्नु भन्ने उसलाई वरदान प्राप्त थियो।
हजुर हजुर
ए
तर त्यो भतिजोलाई नै मार्न पर्ने दाईको छोरालाई भएको हुनाले, असत्य काम गरेको हुनाले ऊ आफू जली प्रहलादलाई भगवान श्रीहरि विष्णुले बचाउनु भएको
हजुर हो,
ए
कुरो यता पनि जान्छ।
यो पनि हो। अनि यसमा अर्को कुरा पनि जोडिन्छ बा, यो सबैले बुझ्नुपर्छ।
हजुर
भगवान नारायण कृष्ण अवतार हुँदा कृष्णलाई पुतनाले चाहिँ मार्न पर्ने कन्डिसन आयो।
हजुर।
कृष्ण सानो हुँदाखेरि पुतनाले आफ्नो स्तन खुवाएर कृष्णलाई मार्ने भनेर कृष्णलाई काखमा लिँदाखेरि कृष्णले चाहिँ उसको रगतै चुसिदिनु भयो। अनि आजकै होलीकै दिन हो त्यो पनि, होलीकै दिन परेको छ त्यो पनि।
हो ठ्याक्कै दिन आजै हो।
त्यसै कारणले हामीले असत्यमाथि सत्यको सधैँ जित हुन्छ भन्ने हिसाबले होली पर्व मनाउँदै आएका छौँ।
ए हजुर
अब यसमा यस्तो पनि छ है, तराई क्षेत्रतिर अथवा जताततै पनि बढी तराईमा छ, तराई क्षेत्रतिर वर्ष दिनसम्म नबोलेको मान्छे कोही छ, झगडा परेको भने पनि
हजुर हजुर
हजुर।
त्यो रङ लगाएर अब तेरो र मेरो दुश्मनी सकियो भनेर अँगालो हाल्ने चलन पनि छ
तराई क्षेत्र।
ए
तराई क्षेत्रमा।
हजुर हजुर।
कताको पुदिना, कताको प्रहलाद, कताको होलिका। रङ हान्ने हो, पानी छेप्ने हो, त्यो को होली हुन्छ। बुढाहरू के भन्छन् खालि।
त्यस्तो होइन भाइ, कुनै पनि कुरा सुरु गर्नको लागि त केही न केही चिज त चाहिन्छ होला नि त। रङ खेल्न, पानी छ्यापाछाप गर्न, रमाइलो गर्न पनि त एउटा पर्व चाहिन्छ होला। त्यसको सुरुवात कहाँबाट भयो, कसरी भयो भन्ने कुराहरू हामीलाई भन्दा बुवाहरूलाई नै बढी थाहा हुन्छ। त्यही भएर हामीले उहाँहरूले भन्नुभएको कुरालाई पनि विश्वास गर्नुपर्छ।
यहाँ आफूलाई कति बेला होली खेलौँ जस्तो भइसक्यो। यो पुराण सुन्न, यो कुरा सुन्न जम्मा भए हो कि होली पनि खेल्ने हो कि खाने हो, भोक पनि लागिसक्यो।
होइन, तिमीहरू किन आत्तिएका? 7 दिन अगाडिदेखि चाहिँ होली खेल्ने चलन हो, आज मात्र होइन। 7 दिन अगाडि बसन्तपुरमा एउटा चिर छडाउने चलन छ, विभिन्न रङका ध्वजाहरू राखेर चिर चढाइन्छ।
ए
त्यस दिनदेखि होलीको सुरुवात हुन्छ। हामी कहाँ पहिला पहिला चाहिँ के हुन्थ्यो भने 7 दिन 8 दिन अगाडिबाटै बाटामा हिँडेका मानिसहरूलाई पानीले छ्याप्ने, काहीँ केटीहरू देखियो भने पानीले छ्याप्ने, अनि काहीँ केटाहरू देखियो भने पानीले छ्याप्ने, त्यस्तो चलन थियो होइन बा?
हो नि। हो, त्यो लिङ्गोमा विभिन्न किसिमका टालाटुलीहरू ध्वजाहरू राखेका हुन्थे।
हो हो हो
त्यही ध्वजाहरूको सम्झनामा विभिन्न रङ बनाएको कारण पनि त हो नि।
हो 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 हो। अनि हामी त्यसरी छ्याप्ने चलन थियो। अहिले चाहिँ बिस्तारै मान्छेले बुझ्दै आए। अनि हिजो अस्तिको कुरा बिर्से, 7 दिन अगाडि अहिले छ्याप्ने चलन छैन नि भा।
छैन,
होली उत्सव भएर नै त सरकारले पनि छुट्टी दिएको छ, त्यही भएर त हामी यहाँ आएको। यदि हाम्रो छुट्टी हुँदैन थियो भने कहाँ हामी यहाँ आउन पाउँथ्यौँ र? हो त नि, होली उत्सव भएर नै त सरकारले पनि सार्वजनिक बिदा दिएको छ।
हो नि।
त्यही सार्वजनिक बिदा दिएको कारणले त हामी यहाँ आउन पाएका छौँ, नत्र त हामी पनि उपस्थित हुन सक्दैनथ्यौँ।
तिमीहरूलाई हतार भएको भएदेखि म अब रङ टिका लगाइदिन्छु अनि खाउँला, हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अब रङको पनि अर्थ छ बा।
छ नि।
रङ विशेष गरी सप्तरङ्गी सातै रङ प्रयोग गरिन्छ होलीमा, तर 3वटा रङको चाहिँ विशेष अर्थ छ, निलो, पहेँलो र रातो।
अँ अँ अँ
ए के के अर्थ छ तिनीहरूको?
निलो रङले सहनशीलता, हामीले
अँ
ए
सहनशीलता कस्तो छ भन्ने कुरा निलो रङले अर्थ आउँछ,
शान्तिको प्रतीक भयो।
प्रतीक। ए
सहनशीलता होइन। अनि पहेँलो रङ कृष्णलाई खुब मनपर्ने पहेँलो कुरा भएर पहेँलो रङ प्रयोग गरियो।
पीत वस्त्र धारण गर्ने भएको हुनाले।
ए
अब अर्को छ रातो रङ। रातो रङ भने हामी सबैलाई थाहा छ नि, सौभाग्यको प्रतीक हो, त्यस कारणले यो रङहरू प्रयोग गरिन्छ।
हो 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 नि,
ए
अरू रङ प्रयोग गर्दा पनि हुन्छ। ल जस्तो यहाँ हामीले यहाँ रङ पनि बाले तयार पारिरहनु भएको छ, यहीँ छ नि, त्यहीबाट टिका लाएर पनि सुरुवात गर्न सकिन्छ बा।
छ
ए
होली पर्व जुन सुरुदेखि एउटा खुसियालीको रूपमा चल्दै गयो नि बा, अब यो सहमतिमा पछिल्लो समय सहमतिमा खेल्ने कुरा भयो के। त्यो बाटा हिँडेकालाई लोला हान्ने, भिजाइदिने, कौसीबाट पानी हाल्ने, फ्यालिदिने, यो चलन पहिला पहिला थियो नि।
हो नि,
अहिले लगभग त्यो चलनको अन्त्य भएको छ।
हो
यसरी बाको घरमा हामी आयौँ, हाम्रा सबै इष्टमित्र दाजुभाइ सबै जम्मा हुने, अर्कोको घरमा जम्मा हुने, त्यसरी होली खेल्ने चलन चलेको छ। अहिले त सरकारले जबरजस्ती गर्यो भने जिल्ला प्रशासन कार्यालयले त समात्ने भनेको छ।
हो,
कसैले जबरजस्ती गर्यो भने फोन नम्बर दिएको छ, यति नम्बरमा फोन गर्नुहोस्, हामी त्यहाँ प्रहरी लिएर आउँछौँ भनेको छ।
हो नि,
जबरजस्ती चल्दैन, सहमतिमा चाहिँ मिलेर मनाउने पर्व हो यो होली।
हो। ल अब म टिका लगाइदिउँ त।
हुन्छ हुन्छ ल
ल म पहिला भाइबाट सुरु गरेँ।
हस् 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 हस्।
ल हेप्पी होली।
ह्याप्पी होली।
अब चाहिँ नि एकदमै चाहिँ नि
ए ल, भर्खर जबरजस्ती हुँदैन भने होइन मैले, भर्खर जबरजस्ती हुँदैन भने होइन।
हो त काम मान्छे टेर्छ यसले। अब बहिनीलाई ट्याक्क पहेँलो, यसले फेरि अरू रङ लाउँदैन बिचरा, अब के गर्ने पहेँलो। अब चाहिँ नि कान्छी छोरीलाई ल गाला पनि लगाइदिनु पर्यो नि कान्छी छोरीलाई।
पऱ्यो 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 पऱ्यो।
यहाँ चिउरीमा ल अब चाहिँ नि ल
ह्याप्पी होली।
हेप्पी होली।
हस्, बालाई पनि लगाइदिनु बाबुहरूले,
अब यो कान्छी नाति, यो कान्छी नाति।
लगाइदिनु है बा।
ल छोरी आऊ, तिमीलाई पनि ह्याप्पी होली।
केटी पनि नगरे त के होली भयो त?
ल अब यहाँ रातो पनि छ टिकिक्क लाएर। ल अब पार्वती छोरीको पालो आऊ।
ल पार्वती।
ल आहा, हेप्पी होली। छोरीलाई रोगले छोडोस्। यता भगवान कृष्णको, यता भगवान कृष्णको यो रातो माथि।
निको भइसक्यो बुवा, निको भएर आएको, निको
अब चाहिँ नि कसको, म अब तले झरेँ, यी माथिको उसलाई गरेँ, म तले झर्छु। खै खै रेणु छोरी आया आया, यो बुढो मान्छे नारायण हरि हरि गोडा
अलिक पर जानु, अलिक पर।
यहाँ त
लाग। पहिला पहेँलो टिको चाहिँ नि भगवान रातो टिको।
छोरीलाई
अब यसको पनि बिहा गर्नुपर्छ, मोरो नकाट्नुतिर केही गरेको छ। अब यो चाहिँ छोरी, ल
म पनि दाइलाई पनि हेप्पी होली, हेप्पी
बालाई पनि हेप्पी होली।
अब छोरीलाई ल हेर यहाँ ए भाँड संसार भयो।
होली।
अब ल टिका मात्रै, नानीलाई पनि टिका मात्रै। ल ज्वाइँले असाध्यै माया गरून्, यसलाई पनि असाध्यै।
ह्याप्पी होली।
ल
हामीले पनि त बाला लगाइदिनु
ल अब छोरालाई ए ल
फुल पानी
ओहो खुसी भए।
ए बाबा ल।
गीत गाऊ, अब नाच्न पर्यो।
वर्ष दिनको यही आएको छ होली, सबैजना यही गाइदिउ न दिल खोली। वर्ष दिनको यही आएको छ होली, सबैजना यही गाइदिउ न दिल खोली।
म बहिनी नाच्दिनँ। है है लरिभरि च्याट्टै
वर्ष दिनको यही आएको छ होली, सबैजना यही गाइदिउ न दिल खोली।
च्याट्टै लरिभरि
खेतमा धान यही बारीमा मकै छ, मेरो माया यही
बहिनीलाई पक्कै छ।
छ, मेरो माया यही सानोलाई पक्कै छ।
म बुढो मान्छे बसेँ है।
गरौँ ए है आज र भोलिका, म चाहिँ प्रहलाद ए है तिमी चाहिँ होलिका।
ओए हो है है लरिभरि च्याट्टै च्याट्टै लरिभरि झ्याप्पै क्याङफुरी क्याङफुरी च्याट्टै
ए है बारीमा मकै छ, मेरो माया ए है सानोलाई पक्कै छ।
लौ लौ लरिभरि मखमली बहिनी
ए है बारीमा मकै छ, मेरो माया ए है सानोलाई पक्कै छ।
च्याट्टै लरिभरि च्याप्पै।
माया ए है सानोलाई पक्कै छ।
हे बगैँचामा यही राम्रो फुल सार्नलाई आएको होली यही रमाइलो पार्नलाई।
नाच्ने हो गाउने हो सप्तरङ्गी है टीका नि लाउने हो।